Hello, welcome back to my YouTube channel. स्वागत छ मेरो नयाँ भिडियोमा। अनि हामी चाहिँ अब फर्किँदैछौँ गैँडाकोट मामा घर छोडेर। अब चाहिँ हामी फर्किँदैछौँ। गाडी चाहिँ यता तलसम्म नआउनु भयो, त्यही भएर अब हामी माथि नै जानुपर्ने हुन्छ। अस्ति जहाँबाट झरेर आएको थियो पहिला मम्मीहरू पढेको स्कुलसम्म चाहिँ अब पुग्नुपर्ने हुन्छ। अब एक घन्टा लाग्छ भने चाहिँ यार यो यता माथि जानुपर्ने हुन्छ, ठाडै उकालो छ, एक घन्टा लाग्छ भन्दैछ, के कति लाग्छ। अस्ति राति आउने बेलामा त छिटै आइ जस्तो लाग्थ्यो, ओह्रालो भएर होला, उकालै उकालो छ ठाडै लाएर हेर के गर्छ। माथि गएर भेटौँ है, माथि गएर माथि पुग्न पर्ने हुन्छ। घाम यताबाट आएको छ, घाम चाहिँ यहाँबाट लागिरहेछ। अनि let's see, ऊ त्यो हो, त्यो चाहिँ त्यसलाई चाहिँ डिडाँडो भन्छ। एकचोटि हामी हो त्यतैबाट गाउँ, एकचोटि हामी त्यतैबाट घर गएको थियो गाडीमा। अनि त्यही हो फर्किँदैछ हामी अब। खतरनाक छ बेलाहरू। अलि माथि पुगेपछि भेटौँ है त। आज चाहिँ म फर्किने बेलामा होइन ठाउँहरू चिनाउँछु कि कहाँबाट कता कता हुँदै आउनुपर्छ भनेर। टाढा त टाढै हो लस्टी, त्यो टुप्पोतिर पुग्नुपर्छ अरे यार। यस्तो झ्याउवा बल्ल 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 बिहान पाखातिर घाम लगाइरहेछ। अब माथि गएर भेटौँ है, रोडतिर पुगेपछि भेटौँला। आया देख्न सक्नुहुन्छ है। अनि सुन्तलाको बोटै बोट हो जताततै। ए यता त देख्न, यो तल सब यो सब सुन्तलाको बोटै बोट हो। यता चाहिँ धेरै जस्तो सुन्तलाको खेती हुन्छ, बारीभरि सुन्तला सुन्तला हो। ए सुन्तलाको बोटै सुन्तलाको बोटै बोट। अझै उता उता पनि हुन्थ्यो, यता पनि सब सुन्तलाको बोटै बोट। मलाई चाहिँ छोडेर कताबाट मम्मी ए यहीँबाट माथि। मलाई चाहिँ छोडेर कता भागिसकेछ थाहै छैन यार। मलाई चाहिँ छोडेर भागिसक्यो मम्मीहरूले। यो सब सुन्तलाको बोटै बोट। कहिले पो पाक्छ हो, बिर्स्यो। एकचोटि आउनु पर्ला है पाकेको बेलामा। हो अझै माथि गएर भेटौँ यार। उकालो चढ्दा चढ्दा सास फुत्किन लागिसक्यो मेरो त। नयाँ वर्ष मनाउन आएको, धेरै खाएर हिँड्न सकेको छैन। त्यही भएर धेरै खानुहुन्न के, नयाँ वर्ष मनाउन आएर धेरै खाएपछि यसो हिँड्न सक्दैन। हिँड्नै सकेको छैन। रोड त आइपुग्यो, रोड त आइपुग्यो, अब धेरै छैन।
रोड चाहिँ आइपुग्यो, अब स्कुल आउँछ। आइसा सास चुड्यो मेरो त, यत्रो झोला बोकाइदियो मलाई मात्र।
तेरो झोला भन्दा यो गरुङको छ के को तँलाई मात्र र यो त कता गरुङको छ।
उता जाने बेला पनि मैले बोकेँ, आउने बेला पनि मैले बोकेछ।
तिमी हेरिन
धेरै कसैले बोकेपछि यस्तै हो, धेरै कसले बोक्नु पर्छ तपाईँहरूलाई।
तेरो झोला भन्दा यो गरुङको छ। मस्याङ मस्याङ यस्तो मिठो हुन्छ दाल खानालाई मस्याङ। दुईटा चाहिँ गाडी उहाँ कि पुग्ने गेट नकुर्नु किनले
सुन्तलाको बोट, यता नि सुन्तलै सुन्तला, यो सब सुन्तलाको। अब चाहिँ आइपुग्यो हामी है,
सो
अब चाहिँ आइपुग्यो हामी।
के
अस्ति होइन
नाकु
हिजो हामी बसेको मान्छे अस्ति बेलुकै हामी आएको, अस्ति बेलुका आउँछ झन् बाटै नचिनेको।
सेम तिनीहरू काम काठा समूह नगुलेर
यस्तो
यो बता
अरूभन्दा नि अस्ति आउँदा चाहिँ बाटै नचिनेको कि मान्छेहरूले।
खान्छ
मामा घरमा खाएर नपुगेर पनि फेरि हेर्नु कत्रो कत्रो झोला बोकेर हिँड्छ, कत्रो कत्रो झोला बोकेर। अब्बुई मम्मीहरू चाहिँ त्यहाँ बसिरहेको छ। म ऊ त्यहाँ बस्ने भाइले चाहिँ के भन्थ्यो भने भिडियो नगरे अहिले तातो पानी खलाइदिन्छु भन्न थियो, भिडियो फोटो नखिचे अहिले तातो पानी नुहाइदिन्छु भन्। गाडी चाहिँ छ होला है। अनि हाम्रो मम्मी पढेको पहिला चाहिँ यही स्कुल हो। कति क्लाससम्म छ अरे यहाँ?
5 क्लाससम्म मम्मीले पढेको।
यहाँ यो स्कुलमा चाहिँ हाम्रो मम्मीले 5 क्लाससम्म पढेको। तपाईँ यो के गाउँ भन्थ्यो अरे मम्मी? होइन कि यो कोल्थार, कोल्थार गाउँ अरे यो चाहिँ। टोल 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 ब्यागन भनेको कुन रे?
बिहा त्यो अलिअलि देखिँदैन ऊ त्यो टुप्पो डाँडा घर
कताको? यति हो।
छेके खाके देखिँदैन।
ब्यागन चाहिँ देखेन, डिडाँडा त्यता भइहाल्यो। हामी चाहिँ आइपुगिसक्यो गाडी भएको ठाउँमा।
जे जे छोरा जे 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 छोरा बै खेके पा
आएर मम्मीले 5 क्लाससम्म पढेको स्कुल, अहिले चाहिँ बिदा होला सायद। हामी चाहिँ गाडी भएको ठाउँमा आइपुगिसक्यो है त।
त्यो त गाडी
यी अरू भाइ चाहिँ बसिरहेको थियो। हामी आएको चाहिँ यतैबाट हो।
अहिले चाहिँ त्यहाँ मान्छेहरूलाई कुरिरहेको छु। अहिले चाहिँ त्यहाँ मान्छेहरूलाई कुरिरहेको छ। हामी चाहिँ छिपछिपे आइपुगिसक्यो। हामी चाहिँ छिपछिपे आइसक्यो। यतैबाट नरम जाने हो। यहाँ चाहिँ तिनवटा बाटो छ कि, तिनवटा बाटो। यो बाटो नरम जान्छ अनि यता बाटो चाहिँ हाम्रो गाउँ जान्छ कोटा। अनि यहाँबाट एउटा बाटो छ, यता चाहिँ कता जान्छ दगारा भन्ने ठाउँतिर होला सायद, त्यो चाहिँ मलाई पनि थाहा छैन।
कहिले?
गाडी आइपुग्यो हामी चाहिँ टाढा गाडी। ल गाइस, आफ्टर 2 घन्टापछि चाहिँ हामी गाईघाटमा आइपुगिसक्यो है। देख्न सक्नुहुन्छ यो चाहिँ गाईघाटको पुल हो, पछाडि भयो। अनि बसबाट झरेर हामी चाहिँ अब नारायणघाटको होइन बस समातेर जानुपर्ने हुन्छ। अनि हामी आइपुगिसक्यो। गाडीमा बस्दा बस्दा झ्याउ लाएर है, निन्द्रा लागेर जे भए पनि फाइनली अब आइपुगिसक्यो। अनि आजको भिडियो चाहिँ म यहीँ बन्द गरिदिन्छु। अनि हेर्दै गर्नु होला मलाई पनि।